नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2081 सालको असार महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। मूलतः तपाई मकर राशिका साथीका लागि यो असार महिनामा कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ भने कोसँग सावधानी अपनाउनु पर्छ, पारिवारिक स्थिति, साथीभाइसँगको सम्बन्ध, श्रीमान श्रीमतीसँगको सम्बन्ध, प्रेमी प्रेमिकासँगको सम्बन्ध कस्तो रहन्छ र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गतेहरू कुन कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन्, विशेष राम्रो कुन हो, विशेष नराम्रो कुन हो, समग्रतामा कति प्रतिशत तपाईका लागि राम्रो रहेको छ यो महिना। सँगसँगै यो महिनामा कहीँ कतै विशेष मान्छेलाई भेट्न जानुपर्छ भने कस्तो रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ, अन्तर्वार्तामा जाँदा कस्तो रङको कपडा लगाउँदा राम्रो हुन्छ। सँगसँगै सेयर बजारमा लगानी गर्नुहुन्छ, कस्तो प्रकृतिको सेयर किन्ने, कुन अवधिका लागि, कुन समयमा किन्ने, कति अवधिका लागि राख्ने, यो सबै कुराकानी राख्छौँ भने सँगसँगै तपाईँका लागि यो महिनामा चिट्ठा काट्नुहुन्छ, कहीँ अङ्कहरू छान्न पाउनुहुन्छ भने कुन कुन अङ्क तपाईँका लागि राम्रा रहन्छन्, कुन कुन अङ्क नराम्रा रहन्छन्। सँगसँगै विशेष गरेर स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, यात्रा कस्तो छ, वैदेशिक रोजगारी कस्तो छ, यी सबै कुराकानीमा जोडिन्छौँ भने विशेष गरेर विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, विशेष मन्त्र कुन हो, यो सबै कुरा सबैको राशिफलमा हामी राख्छौँ भने यो शास्त्र प्रमाणसहित हामी कुराकानीलाई राख्ने प्रयास गर्छौँ। यसको आधारभूत कुरा हामीले सविस्तार मेष राशिको राशिफलमा राखिसकेका छौँ। हामी सिधासिधी कुरालाई अगाडि बढाउँछौँ। यो मकर राशिका साथीका लागि यो 2081 सालको असार महिनामा सूर्य ग्रह 3 को अङ्कमा वा मिथुन राशिमा बस्छन्। मिथुन राशिमा बसेर के भन्छन् भने सूर्य ग्रहले रिपु नाश सुखम, शास्त्रको प्रमाण हो यो। रिपुलाई नाश गर्ने भनेको शत्रुलाई नाश गर्ने, तपाईलाई सुख दिने भन्ने अर्थमा सूर्य ग्रह रहेका छन्। यो कोठा हो, यो कोठाकै नाम हो रिपु, शत्रु, अनि यो कोठा स्वास्थ्यको कोठा हो। यी सबै कुरालाई व्यवस्थापन गर्नका लागि, शत्रुको व्यवस्थापन गर्न, रोगको व्यवस्थापन गर्न सूर्य ग्रहले ठ्याक्क बसेर रिपुनाश सुखम यसरी बताएका छन्। अब मूलतः सूर्य ग्रहको आन्तरिक काम, तपाईको शरीरभित्रको आफ्नो काम भनेको आभा शक्ति, औरा शक्ति चमक बढाउने। तपाईलाई मान्छेले यसो हेरेर पत्याउँछन्, ठिक छ, यत्तिको मान्छेले काम गर्न सक्छ वा यिनी ठिक छिन् हुन्छ नि। मान्छेले, नयाँ मान्छेले भेटेपछि तपाईलाई ऊ विश्वस्त हुन्छ, तपाईसँगको सक्षमता देख्छ उसले, भित्रबाट खुबी देख्छ उसले। यो आभा शक्ति, औरा शक्ति, वायरलेस कनेक्सन भनौँ, जे भनौँ यसलाई, आभा औरा, यसमा सकारात्मक अवस्था बनाउँछ सूर्य ग्रहको प्रमुखभन्दा प्रमुख पहिलो काम त्यो हो। दोस्रो काम हो सूर्य ग्रहको जागिरसँग जोडिएको सबै जागिर, सरकारी होस्, प्राइभेट होस्, जहाँ जहाँ होस्, जागिरमा राम्रो गर्छ। जागिरमा आफूभन्दा उपल्ला व्यक्तिहरू हुनुहुन्छ, बोसहरू हुनुहुन्छ, ठुला मान्छेहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ, यसले काम राम्रो गर्छ, यसले काम राम्रो गर्छ भनेर मान्नुहुन्छ। त्यो अर्को राम्रो कुराकानी हो। र सँगसँगै जागिरमै तपाईँका लागि सरुवा बढुवा, आफूले चाहेको स्थानमा कहीँ जान खोज्नुहुन्छ भने पनि सूर्य ग्रह सकारात्मक भएपछि जागिरमा राम्रो हुन्छ। सबै किसिमका जागिर। वैदेशिक रोजगारीको कारक ग्रह पनि सूर्य ग्रह हो। वैदेशिक रोजगारीमा जानुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्नुहुन्छ भने तपाईँलाई यो महिनामा सकारात्मक रहेको छ। रिपुनाश सुखम भन्दैछ। रिपु भनेको शत्रु, प्रतियोगी भन्ने बुझिन्छ। प्रतियोगितासँग जोडिएका यावत विषयहरूमा पनि तपाईँलाई राम्रो गर्छ। तपाईँको प्रतियोगी नाश हुन्छ, तपाईँले जित्नुहुन्छ भन्ने अर्थमा हो यो। यो अर्को किसिमको कुराकानी रह्यो भने सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने बुवासँगको सम्बन्धमा राम्रो हुन्छ। बुवाले तपाईँलाई पत्याउनुहुन्छ, बुवाले तपाईँलाई लगानी गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, यसो गर उसो नगर भन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। बुवासँग आशीर्वाद लिने कुरामा नचुक्नु होला। विशेष कुरा रहेको छ यो, बुवासँग आशीर्वाद सहयोग लिने कुरामा चुक्दै नचुक्नु होला, यो कुरा रहेको छ एउटा। अनि अर्को कुरा रहन्छ, कतिपय साथीहरूले होइन मेरो त बुवै हुनुहुन्न भन्नुहुन्छ होला, कुनै त्यस्तो भयो भने बुवा समानका व्यक्तित्वहरू त हुनुहुन्छ नि, काका बडीबा हुनुहुन्छ होला, बुवा जसलाई मान्नुहुन्छ मित बुवा हुनुहुन्छ होला, बुवा समानका व्यक्तित्वसँग तपाईँले सरसल्लाह, साथ सहयोग, समर्थन लिन सक्नुहुन्छ, आशीर्वाद लिन सक्नुहुन्छ। सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा यी सबै कुरामा राम्रो गनायो।
रिपु नाश सुखम। अनि अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ सूर्य ग्रहको पेसा व्यवसाय अन्तर्गतमा व्यापार यदि तपाईँको छ भने कप्पर, क्युप्रम, रातो सामग्रीको व्यापार व्यवसाय, मेन पावर सूर्य ग्रहको काम हो। यो सबै काममा तपाईँलाई राम्रो गर्छ यो असार महिनामा तपाईँ मकर राशिका साथीका लागि। अब कुरा आउँछ स्थानगत। यो कोठामा बसेका कारणले गर्दा यो कोठाका कामहरूलाई सूर्य ग्रहले सकारात्मक बनाइदिन्छ। यो कोठाका काम भन्नाले यो कोठा हो रिपु, शत्रु, शत्रुको चलखेल हुन्छ नि, खासै गर्न सक्दैनन्। शत्रु त होलान् तर तिनलाई ग्रहले नाश गरिदिन्छ, चलखेल गर्न सक्दैनन्। ए झ्याउरेहरू थाङ्ने शत्रुहरू हुन्छन् तपाईँका, त्यता ठुला शत्रुहरू हुँदैनन्, उनीहरूले बाधा व्यवधान गर्न खोज्छन्, केही पनि गर्न सक्दैनन्, केही पनि नाप्न सक्दैनन्, शत्रुको चलखेल खास हुँदैन। स्वास्थ्यमा तपाईँले सुधारको महसुस गर्न सक्नुहुन्छ। पहिला पहिला अघिल्लो महिना दुखेको, आइया आथा भएको कि किन होला जस्तो भएको त्यो सब व्यवस्थापन हुन्छ। सूर्य ग्रहको सकारात्मक अवस्था भएपछि न अनुकूलम तु भैषजम, ग्रहहरू पहिला पहिला अनुकूल थिएनन् भने, औषधिले काम गर्दैन थियो भने पनि अहिले औषधिले पनि काम गर्छ, शरीरले पनि आफसे आफ त्यसलाई रोगलाई लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति जागृत भएर जान्छ, स्वास्थ्यमा सकारात्मक अवस्था महसुस गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा मावली पक्ष। तपाईँका मामा, माइजू, मावलाको हजुरबुवा, हजुरआमा हुनुहुन्छ नि, मावली पक्षबाट तपाईँलाई साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद जे हुन्छ तपाईँले लिनुहोला, त्यसले तपाईँलाई यो महिनामा खुब धेरै राम्रो काम गर्छ। मुद्दा छ, मुद्दा हाल्नुपर्नेछ भने पनि तपाईँको विजयको सम्भावना यो महिनामा रहेको छ। मुद्दा हाल्नु छ भने हालिहाल्नु, यही महिनामा हाल्नु। सूर्य ग्रहले सकारात्मक बनाएका कारणले गर्दा जेलमा जानुपर्नेछ, जेलको बास हुँदैछ भने जेलबाट छुट्न सक्ने सम्भावना रहन्छ। यो महिनामा तपाईँले बन्दी मोचन स्तोत्र, बन्धनबाट मुक्ति हुनका लागि पढिने स्तोत्र हुन्छ एउटा, त्यो पढ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ, आफन्त इष्टमित्रलाई भनेर गराउन सक्नुहुन्छ। तपाईँका आफन्त इष्टमित्र मकर राशिका साथीहरू कोही आफन्त इष्टमित्र जेलमा हुनुहुन्छ भने उहाँको नाममा बन्दी मोचन स्तोत्र पाठ गराउँदा हुन्छ, बन्दीबाट मोचन हुन सक्ने प्रबल सम्भावना छ। र सँगसँगै मुद्दा परेको छ, मुद्दा फैसला हुँदैछ, पेशी हुँदैछ भने यही महिनामा भटाभट भटाभट काम गर्नु तपाईँको पक्षमा पर्न सक्ने सम्भावना रहन्छ। र बरोबर हामी भन्छौँ अहिले भएको निर्णय चाहिँ हारियो मुद्दा नै भने पनि न्यूनतामा क्षति हुन्छ, न्यूनतामा तपाईँको दण्ड जरिमाना हुन सक्छ हैन। 5 वर्षदेखि 8 वर्षको जेल सजाय भनेको छ भने 8 वर्ष हान्दैन, 5 वर्ष मात्रै हान्छ। 2 लाखदेखि 5 लाखसम्मको जरिमाना भनेको छ भने 2 लाख मात्रै हान्छ, 5 लाख हान्दैन। न्यूनतामा तपाईँले दण्ड जरिमाना तिर्नुपर्ने हुन्छ। यसो भएका कारणले गर्दा मुद्दा मामिला जेल मेलको कुराहरू छ भने फटाफट फटाफट गर्नु, अरूले प्रभाव बनाउन सक्दैनन् तपाईँलाई यो महिनामा। यसो गरौँ उसो गरौँ, मबाट गल्ती भएछ होइन, यस्तो हुनु नपर्ने थियो भनेर भन्नुपर्ने स्थिति हुँदैन। तपाईँलाई आफूलाई थाहा हुन्छ कि यो के हो, यो के होइन, राम्रो के हो नराम्रो के हो भन्ने कुरा आफैलाई आउँछ, अर्काको प्रभावमा तपाईँ पर्नुहुन्न। यो सूर्य ग्रहले दिएको सकारात्मक अवस्था हो। र सँगसँगै ऋण, तपाईँले ऋण लिनुभएको छ भने ऋण तिर्नका लागि पनि तपाईँको लागि विशेष अवसर हो यो। ग्रहले साथ दिएका कारणले गर्दा ऋणमोचन भन्ने एउटा स्तोत्र हुन्छ, ऋणमोचन स्तोत्र, मङ्गल स्तोत्र भनेर बताइन्छ। त्यो पनि पाठ गर्नुभयो, ऋण चुक्ता होस्, ऋण तिर्न सकियोस् भन्ने तपाईँले कामना गर्नुभयो भने भगवानको आशीर्वादले तपाईँलाई ऋण चुक्ता गर्नका लागि आशीर्वाद प्राप्त हुँदैछ। कम्मरमा कुनै समस्या छ, त्यसको चेकअप गर्नुपर्ने छ भने तपाईँले यो महिनामा त्यसको चेकअपहरू गर्न सक्नुहुन्छ। र अनौठा किसिमका, नसुनेका किसिमका, ओहो खुसी लाग्ने किसिमका समाचारहरू, विस्मयादि भावका समाचारहरू सुन्नुपर्छ, सकारात्मक त्यो पनि हैन। ओहो उसको त भिसा लागेछ, अथवा छोराछोरीले पास गरेछन्, अथवा मेरो वर्षौँदेखि कुनै काम गर्न खोजेको काम भएको थिएन बनियो, हुन्छ नि, खुसी लाग्ने खालका बधाई लिने किसिमका तपाईँका समाचारहरू आउन सक्छन्, सुन्न सक्नुहुन्छ। यो शुभ समाचार हो। शुभ समाचार सुनेर आश्चर्यचकित बनेर बधाई खानुपर्ने अवस्था रहेको छ यो महिनामा। सूर्य ग्रहले रिपु नाश सुखम भनेका कारणले गर्दा यो रह्यो यो कोठामा बसेको सूर्यको फल। अब यो सूर्य, यही सूर्यले, यो सूर्यको कोठा हुन्छ, आफ्नो कोठा हुन्छ, यो कोठा हो। सिंह राशिको राशि स्वामी ग्रह सूर्य हो भनेपछि यो कोठालाई पनि सकारात्मक बनाउँछ। सूर्य ग्रह सकारात्मक भएपछि जलको यात्रा हुन सक्छ तपाईँको। भूत प्रेतको बाधा छ भने भूत प्रेत बाधा हटाउनका लागि हे भगवान, हे भूत प्रेत, भगवान मान्नुहुन्छ, भगवानका किरणहरू मान्नुहुन्छ भने त भूत पनि मान्नु पर्यो नि। दिउँसो मानेपछि त राति पनि मान्नु पर्यो, राति पनि हुन्छ, तातो मानेपछि चिसो पनि हुन्छ। भनेपछि भगवानको आशीर्वाद रहन्छ भने भूत प्रेतको बाधा पनि रहन्छ। हरेक चिजमा पोजिटिभ र नेगेटिभ त्यो पोल हुन्छ। त्यसो भएका कारणले गर्दा भूत प्रेत बाधा तपाईलाई लाग्छ भने यो भूत प्रेत बाधा हटाउनका लागि स्वस्ति शान्ति पूजा पाठ केही गर्न सक्नुहुन्छ, यो कुरा रहेको छ। अलि ठुलो पूजा उत्सवादि पूजा गर्नुपर्छ भने चाहिँ असार महिनाको 21 गतेभन्दा पछाडि गर्नु राम्रो हुन्छ भूत प्रेत बाधा हटाउनका लागि पनि। अनि सँगसँगै तपाईलाई आकस्मिक धन, पहिलादेखि पर्खेर बसेको धन आएको थिएन, फँसेको थियो, डुबेको थियो, अंशबण्ड भएको थिएन, आउन बाँकी थियो, के भएको थियो, तर आउँछ, झ्याप्पै आउन सक्छ, चिट्ठा पर्न सक्छ। दुर्घटना पर्ने भने पनि सानोतिनो दुर्घटना हुन सक्छ, अङ्गभङ्ग खासै ठुलो हुँदैन, कष्ट त्यस्तो धेरै कष्ट हुँदैन सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा। डर लाग्यो नै भने पनि सामान्य सामान्य कुरामा डर लाग्छ, खासै ठुलो डर लाग्दैन। आरोपहरू पनि खासै ठुला आरोपहरू लाग्दैनन् है। खुट्टामा कुनै समस्या भयो भने सानोतिनो समस्या हुन्छ। मृत्यु र आत्महत्याको योग बनाएको छैन यो पालि। कतिपय अवस्थामा मरौँ मरौँ जस्तो लाग्ने हुन्छ। पहिला अघिल्लो अघिल्लो महिनामा मरौँ मरौँ जस्तो लाग्थ्यो भने पनि अहिले आएपछि होइन कहाँ मरिन्छ, अब बल्ल बल्ल पाएको जिन्दगी कहाँ मरिन्छ, बरु देखाइन्छ त्यसलाई, कसै कसैसँग चित्त दुखेको हुन्छ त्यसलाई देखाएर बरु बाँचिन्छ भन्ने आउँछ दिमागमा सूर्य ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा। सूर्य ग्रहका मित्र ग्रहहरूलाई पनि त साथ दिन्छ। सूर्य ग्रह आफैमा सकारात्मक भएपछि सूर्यका मित्रहरू हुन्छन् चन्द्रमा, मङ्गल, बृहस्पति। चन्द्रमाको काममा तरल पदार्थ, सेतो चिज, रात्रिकालीन काम, मनोचिकित्साको काम, अरूलाई मन बहलाउने काममा सूर्य ग्रहले साथ दिन्छ चन्द्रमाको कामलाई। बृहस्पतिको काम शिक्षा, स्कुल, कलेज, स्टेसनरी पसल वा तपाईँ आफू सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने बृहस्पतिलाई साथ दिन्छ सूर्यले। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँको वर्षौँदेखि लागेको ब्याक पेपर छ, पढाइमा अल्छी लागेको छ, जाँगर चल्छ, गरौँ गरौँ जस्तो लाग्छ। यो अर्को किसिमको कुराकानी हो। यो अहिले हामीले भन्यौँ स्वामित्व ग्रहणका दृष्टिकोणले सूर्यको फल, सूर्य ग्रहको रिपुनाश सुखम भन्ने फल आयो। अब दृष्टिकोणका सम्बन्धले हुन्छ, दृष्टिकोण हुन्छ। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँ कोठामा हेर्छन्। सूर्य ग्रह यहाँ बसेपछि 1 2 3 4 5 6 7 यो कोठामा सूर्य ग्रहले हेरेका कारणले गर्दा दृष्टिगुण हुन्छ। यहाँ दृष्टिगुण के पर्छ भने विदेशको यात्रा तपाईँको राम्रो हुन्छ, विदेशको यात्राका लागि लगानी गर्न सक्नुहुन्छ, अनि सँगसँगै विदेशबाट अर्को देश जान सक्नुहुन्छ, अघि पनि हामीले जोडेका थियौँ। सँगसँगै खर्च गर्ने क्रममा खासै ठुलो खर्च हुँदैन, त्यो लगानी नै हुन्छ। व्यसन दुर्व्यसन तपाईँको छ होइन, केही त्यस्तो नराम्रो चिज खानुहुन्छ भने पनि भगवान्लाई सम्झेर हे भगवान् यो महिनादेखि मलाई खान मन नलागोस् है भनेर भन्नुभयो भने राम्रो हुन्छ। सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा छोडौँ छोडौँ लाग्ने हुन्छ। चुरोट खानुहुन्छ, गाँजा खानुहुन्छ, अर्का अर्का त्यो रौसी सौसी खानुहुन्छ, धेरै खानुहुन्छ, त्यसले पारिवारिक अवस्थामा पनि राम्रो बनाएन, स्वास्थ्यमा पनि राम्रो बनाएन, अर्थ पनि गयो भन्ने यदि लाग्छ भने, महसुस यस्तो छ भने सूर्य ग्रहको प्रभावले गर्दा तपाईँलाई छोडौँ छोडौँ लाग्छ मध्य दिन पारेर। किन सूर्य ग्रह भनेको मध्य दिन पारेर, मध्य दिनमा काहीँ मठ मन्दिर हुनसक्छ वा काहीँ घाम लागेको ठाउँमा गएर पानी समातेर मलाई अबदेखि खान मन नलागोस् भनेर दिउँसोको 12 बजी तपाईँ काहीँ गएर भन्नु खान मन लाग्दैन, त्यो सूर्य ग्रहको प्रभावले गर्दा त्यस्तो बनाउँछ। सँगसँगै गोप्य कुराहरू खासै खुल्दैनन्, मान अपमान पनि सहनु पर्ने हुँदैन। अनि पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीसँग सहकार्य हुन्छ, सल्लाह हुन्छ, आशीर्वाद हुन्छ, तपाईँले लिँदा हुन्छ। कुनै कुरा किन्नुपर्नेछ, विशेष घर किन्नुपर्नेछ, जग्गा किन्नुपर्नेछ, सवारी साधन किन्नुपर्नेछ, ठुला वस्तुहरू किन्नुपर्नेछ भने त्यसका लागि सरसल्लाह यसो कुराकानी चलाउनु भयो भने राम्रो हुन्छ। वर्षौँदेखि सोच्नुभएको कुरा किन्नुपर्ने कुराको सकारात्मक अवस्था आउँछ यो महिनामा। अनैतिक कर्म हुन दिँदैन सूर्य ग्रहले र डर हुन दिँदैन सूर्य ग्रहले, कलह झगडा हुन दिँदैन सूर्य ग्रहले। सूर्य ग्रहको प्रभाव यसरी दृष्टिगुण सम्पन्न भएका कारणले गर्दा सूर्य ग्रहको प्रभाव रहन्छ। यो रह्यो सूर्यको प्रभाव। अब हामी जान्छौँ मङ्गलमा। मङ्गल ग्रह चाहिँ यो कोठामा स्वगृही भएर बसेर कष्ट शत्रुभीति भन्दैछ। कष्ट हुन्छ अरे, शत्रुले बाधा व्यवधान गर्न सक्छन् भन्छ। के के कुरामा? मङ्गल ग्रहको आफ्नो काम हो आर्मीमा, प्रहरीमा, चिकित्सामा, मेडिकल साइन्ससँग जोडिएको कुरामा अलिकति सावधानी अपनाउनु होला। सँगसँगै मङ्गल ग्रहले जोडिएको व्यापार व्यवसाय अन्तर्गतमा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएका काममा अलि बढी जोगिनु होला। यति कुरामा जोगिनु भयो भने नकारात्मक अवस्था हुँदैन र यी कुरामा नयाँ लगानी, ठुलो लगानी, जोखिम मोल्ने लगानी, जोखिम मोल्ने काम चाहिँ यी कुरामा नगर्नु होला। मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा कष्ट, शत्रुभीति भनेका कारणले गर्दा। बुध ग्रह चाहिँ 15 गतेसम्म अलाभ स्थिति, अलाभ लाभ नहुने, स्थिति जस्ताको त्यस्तै बस्ने भन्दैछ। कृषिसँग जोडिएको काम कारबाही, व्यापार व्यवसाय, हरियो परियो होटल रेस्टुरेन्टसँग जोडिएको काम कारबाही छ भने उचालिएर नयाँ नगर्नुहोला। कृषिमा ठुलो लगानी गरेर ठुलो छलाङ मार्ने कुरा नगर्नुहोला। चुप्पा लागेर बस्ने कोसिस गर्नुभयो भने ठुलो डुब्दैन। बोल्दा एकदम विचार गरेर बोल्नुहोला, धेर पो बोल्छु कि कम्ती पो बोल्छु कि मान्छेले पत्याउँदैनन् कि भन्ने कुरामा एकदम सजग अपनाउनु होला। बुध ग्रहको बोली बाणीसँग जोडिएको कुरामा अलाभ स्थिति साह्रै नराम्रो पनि हुँदैन, साह्रै धेरै राम्रो पनि हुँदैन। अब फेरि 16 गतेदेखि यो बुध ग्रह यहाँ आएर पीडा, भयम, विग्रह भन्दैछ। पीडा पनि हुने, भय पनि हुने, विग्रह पनि हुने यो कोठामा आएर है। अनि सँगसँगै यही कोठामा शुक्र ग्रह 22 गतेदेखि आउँछन् र शोक अतिभयम भन्दैछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, यो कोठा हो प्रेम, दाम्पत्य जीवन, यौनिक सम्बन्ध, यौन जीवन, यौन आकाङ्क्षा, यौन परिपूर्तिसँग जोडेर चाहिँ नकारात्मक अवस्था बनाउँदैछ। श्रीमानसँग, श्रीमतीसँग, प्रेमीसँग, प्रेमिकासँग कसो कसो झगडा, कसो कसो वाद विवाद हुनसक्छ, यो कुरामा विचार गर्नुहोला। यो दुईवटा ग्रह यहाँ सरेर आएर नकारात्मक बताउँदैछन्। साझेदारी व्यापार छ भने, पार्टनरसिपको कुनै बिजनेस गर्नुभएको छ त्यहाँ भने तपाईँ मकर राशिका साथीले यो महिनामा बडो सावधानीपूर्वक अपनाउनुहोला। व्यापार व्यवसायमा, साझेदारी व्यापार व्यवसायमा वाद विवाद हुन सक्छ। आफ्नै जातमा वा अन्तर्जातमा विवाहको ठुलो निर्णय नगर्नुहोला। विवाह गर्ने, प्रस्ताव राख्ने, गुप्त रोगहरूको हेलचेक नै नगर्नुहोला। गुप्त रोग लाग्दैछ, कता कता चिलाउँदैछ वा कता कता के के हुँदैछ भनेर चेकअप गरिहाल्नुहोला। फँसेको धन हुन्छ नि, फँसेको धनमा उठाउनलाई पनि खासै अहिले यो पालि त्यत्रो प्रयत्न नगर्दै हुन्छ, खासै उठ्दैन। यो कुरा विचार गर्नुहोला। यो 2081 सालको असार महिनामा मकर राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेबाट हामी कुरालाई अगाडि बढाउँछौँ। राम्रा गतेहरू चाहिँ 3, 4, 6, 10, 11, 13, 15, 22, 23, 24 अनि 31। यी गतेमा तपाईले विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने जीवनमा राम्रो सफलता हासिल गर्नुहुन्छ र जीवनमा लामो समयसम्म प्रभाव पार्ने किसिमका राम्रा गतेहरू हुन् यी। यी मध्येमा पनि विशेष राम्रा गते रहेका छन् 6, 13, 23। यी गतेहरू विशेष राम्रा गते पर्छन्। विशेष काम गर्दा अगाडि बढ्दा हुन्छ। नराम्रा गतेहरू मध्येमा 1, 8, 17, 18, 26, 28, 29 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। ठुलो जोखिम, ठुलो दुर्घटना, ठुलो अपमान सहनु पर्ने हो कि भन्ने सङ्केत गर्दछ। विशेष सावधानी अपनाउनुहोला। समग्रतामा तपाईँका लागि यो महिनामा 70% राम्रो समय रहेको छ वा 70% मकर राशिका साथीले यो 2081 सालको असार महिनामा प्रगति उन्नति गर्न सक्नुहुन्छ भने 30% साथीहरूको राम्रो हुँदैन। किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्नै नहुने भन्ने काम गर्नुभयो भने राम्रो हुँदैन। गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा, साझेदारीमा काम गर्नुभएको छ भने राम्रो हुँदैन। गर्नै नहुने समयमा कुनै काम सुरुवात गर्नुभएको छ भने राम्रो हुँदैन। अन्यथा 70% साथीहरूको राम्रो हुन्छ। र सँगसँगै यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने चिट्ठा पर्न सक्ने सम्भावना रहेका राम्रा अङ्कहरू रहेका छन् 1, 5, 8। यी अङ्कहरू राम्रा अङ्क हुन्, छान्न सक्नुहुन्छ। राम्रा अङ्कहरू अगाडि पछाडि बिचमा तल माथि जता आए पनि हुन्छ। नराम्रा अङ्कहरू अगाडि पछाडि तल माथि आउँदा दोहोरिँदा तेरिँदा बढी मात्रामा नराम्रो हुन्छ भने राम्रो अङ्क दोहोरिँदा तेरिँदा बढी मात्रामा राम्रो हुन्छ। अङ्क अलग प्रसङ्गको कुराकानी हो, गते अलग प्रसङ्गको कुराकानी हो। गते आउँछ जान्छ त्यो महिनामा, तर जीवनभर प्रभाव बनाउँछ भने अङ्क चाहिँ यो महिनाभरि मात्रै हो, तर 1, 2, 3 आज भोलि पर्सि सधैँ नै मान्नुपर्ने अङ्क हो। र शून्य अङ्क चाहिँ सामान्य अङ्क हो, आउँदा जाँदा केही गुण दोष गर्दैन, मध्यम अङ्क हो। यो कुरा विचार गर्नुहोला। सँगसँगै नराम्रा अङ्कहरू चाहिँ 3, 4, 7 यी अङ्कहरू नराम्रा अङ्क अन्तर्गत पर्दछन्, सावधानीपूर्वक अगाडि बढ्नुहोला। र सँगसँगै कुनै विशेष ठाउँमा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने तपाईँले रातो, पहेँलो र निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने हरियो सेतो रङको कमभन्दा कम प्रयोग गर्नु। फेरि पुरै रातो बनाएर जानु, पहेँलो लाएर जानु भनेको होइन। यसो हेर्दा झल्याक झुलुक काहीँ न कतै केही रातो पहेँलो निलो खालको रङ परिदियो भने राम्रो चटक्क सुहाउँदिलो देखिन्छ, मान्छेले पत्याउँछ। र हरियो सेतो खालको पऱ्यो भने कसो कसो मान्छेले पत्याउँदैन, त्यति राम्रो देखिँदैन।
ग्रहमा किरणमा त्यस्तो परेपछि मान्छेलाई पत्यार लाग्दैन। हामीलाई पनि कहिलेकाहीँ लाग्छ नि त्यस्तो, कस्तो हेर्दाखेरि चोर चोर जस्तो लाग्यो त्यो मान्छे त मलाई भन्छौँ नि हामी। त्यस्तै नलागोस् भन्नका लागि यो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अरू मान्छेले तपाईँलाई हेरेर के मान्ने के ठान्ने भन्ने कुरासँग जोडिन्छ यस्ता किसिमका कुराहरू। र सँगसँगै सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँले यो महिनामा आइतबारको दिनमा सेयर किन्नु, बिहिबारको दिनमा सेयर किन्नु र बुधबार र शुक्रबारको दिनमा सेयर नकिन्दा नै राम्रो। र सरकारी स्वामित्वका सेयरहरू किन्नु राम्रो हुन्छ। शिक्षा क्षेत्रमा चाहिने सामग्रीको उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने बिहिबारको दिनमा किन्नु। सरकारी स्वामित्वको सेयरहरू किन्दाखेरि सरकारी ब्याङ्क, सरकारी इन्सुरेन्स कम्पनी, सञ्चार क्षेत्रको सेयरहरू किन्न सक्नुहुन्छ। र यो महिनामा किनेको सेयर चाहिँ लगभग एक महिना जति राखेर नाफा खाएर बेच्न सक्नुहुन्छ। र सँगसँगै बिहिबारको दिनमा किनेको सेयर चाहिँ लङ टर्म सोच्नु होला, एक वर्ष जति म राख्छु नाफा खान्छु भनेर सोच्नुभयो भने राम्रो हुन्छ भने शुक्रबार र बुधबारको दिनमा लगानी नगर्नुहोला। हाइड्रो पावरसँग जोडिएको, होटल व्यवसायसँग जोडिएको, अन्न अनाजको उत्पादन गर्ने कम्पनीहरू, जुस फ्याक्ट्रीहरू, यस्तो खालको सेयरहरू नकिन्दा नै तपाईँलाई यो महिनामा राम्रो रहन्छ। साधारण सेयर किन्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुभयो भने दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै स्वास्थ्यका दृष्टिकोणले अरू सबै कुरा ठिक हुन्छ, तर मन चाहिँ तपाईँको कमजोर भइरहेको हुन्छ। ला म त रोगी पो हुन्छु कि क्या हो, मर्छु कि क्या हो, मनलाई चाहिँ व्यवस्थापन गर्ने कोसिस गर्नु। सूर्य ग्रहले स्वास्थ्य भन्ने कोठामा बसेर रिपुनाश सुखम, रोगको शत्रु, रोग पनि त शत्रु हो तपाईँ हाम्रो, त्यो शत्रुलाई नाश गरेर तपाईँलाई सुख दिने भन्दैछ, बल गर्दैछ, तपाईँ आफै डराउनुहुन्छ, केही हुँदैन, ढुक्क भएर बस्दा हुन्छ। मनलाई दह्रो बनाउने कोसिस गर्नुहोला र सँगसँगै खुसी रहने कोसिस गर्ने, ध्यान गर्ने प्रयत्न गर्ने, प्राणायाम गर्ने प्रयत्न गर्ने, त्यसले तपाईँलाई खुब धेरै राम्रो बनाउँछ। र सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, बुवासँगको सम्बन्ध वा बुवा स्वसमानका व्यक्तित्वहरूसँगको सम्बन्ध विशेष राम्रो हुन्छ। सल्लाह सुझाव परामर्श, रुपियाँ पैसा माग्ने सबै कुरा। र सँगसँगै गुरुजनसँग पनि तपाईँले सल्लाह सुझाव लिनुहोला। आफूभन्दा उपल्ला गुरुहरू, स्कुलमा कलेजमा पढाउने सरहरू, के गरौँ कसो गरौँ, म यसो काम गर्दैछु, यस्तो काम गरौँ नगरौँ, तपाईँलाई कस्तो लाग्छ सोधेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा चाहिँ बिछोड पो हुन्छ कि, वाद विवाद पो हुन्छ कि, मुद्दा पो पर्छ कि, यस्ता किसिमका नकारात्मक कुराहरू रहेका छन्। एकदमै सावधानीपूर्वक अपनाउनुहोला। र बाध्यात्मक किसिमको छोटो छोटो किसिमको यात्रा पनि हुन्छ भनेर जोडेको छ भने सँगसँगै शिक्षामा अत्यन्त राम्रो छ, जाँगर चल्छ, साथीभाइ इष्टमित्रले पनि सहयोग गर्छन्। तपाईँलाई नोट कपीहरू चाहिएको छ अथवा परीक्षामा फर्म भर्न बिर्सिनु भएको छ भने साथीभाइ इष्टमित्रले अरूले पनि तपाईँलाई सम्झाउँछन्। कुनै पनि क्षेत्रको निजामती कर्मचारीको होस्, शिक्षा सेवा आयोगको होस् वा अन्य कुनै पनि क्षेत्रको परीक्षाहरू दिनुभयो भने तपाईँलाई यो महिनामा राम्रो गर्छ, विशेष राम्रो समय रहेको छ। र सँगसँगै प्रयास गर्ने कुराकानीमा समयको पाबन्दीलाई विचार गरेर प्रयास गर्नुहोला। ए भोलि गरौँ न अनि पर्सि गरौँ न नि भन्नुभयो भने कुरा सरेको सरे गर्छ र काम गर्न भ्याइँदैन। फटाफट काम, छिटो छिटो काम गर्नु राम्रो हुन्छ भने सावधानी अपनाउने, यौनिकताका आधारमा बडो सावधानी अपनाउनु होला। कसैलाई जिस्क्याउँदा, कसैलाई प्रपोज राख्दा वा सम्बन्ध बनाउँदा बडो सावधानी अपनाउनु होला, यसले डुबाएर सक्न सक्छ, यो कुरा विचार गर्नुहोला। र हे भगवान नराम्रो चाहिँ नहोस् है, नराम्रोबाट जोगाऊ है भनेर टीका प्रसाद ग्रहण गर्नुहोला। कोही मान्छे पाथिभरा गयो होला, कोही मान्छे मनोकामना गयो होला, कोही मान्छे मुक्तिनाथ गयो होला, हैन, कोही मान्छे स्वर्गद्वारी गएर दर्शन गरेर फर्क्यो होला, पशुपतिनाथ गएर दर्शन गरेर फर्क्यो होला। उहाँहरूसँग तीर्थको टीका मिसाउनु, राख्नु, टीका लगाउँदै गर्नु, नराम्रो नहोस् भनेर कामना गर्दै गर्नु राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले राहुकाल विचार गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। भोलिको राशिफल आज नै दिउँसो 1 बजेतिर राख्छौँ अनि कति बजेदेखि कति बजेसम्म राहुकाल छ, कति बजेदेखि कति बजेसम्म राम्रो समय छ, त्यहाँ हेरेर तपाईँ अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। यो महिनामा तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने भाग्य चम्कन्छ, राम्रो काम बन्छ। किनभने सूर्य ग्रहले रिपु नाश सुखम भन्दैछन्, शत्रुलाई नाश गरेर तपाईँलाई सुख दिने वाला छन् सूर्य ग्रह। मन्त्र पढ्नुहोला, ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई खुब धेरै अवसरहरू प्राप्त हुने, खुब धेरै कामहरू बन्ने, काम गरेको काम पनि दिँदाखेरि उनीहरूले सकारात्मक मान्ने, फिर्ता नआउने, दोषहरू नलाग्ने, यस्तो राम्रो कुरा हुन्छ। ग्रहले कहाँ बसेर कसरी कसलाई हेरेर राम्रो गर्छ नराम्रो गर्छ, हामी यो ढङ्गमा चिना कुण्डलीको विश्लेषण गर्छौँ र यही ढङ्गमा तपाईँको व्यक्तिगत चिनाको कुण्डलीको विश्लेषण पनि हाम्रो यही ढङ्गमा हुन्छ। को नाता सम्बन्धसँग कसरी सम्बन्ध बनाउँछ ग्रहले भन्ने कुराकानी जोड्छौँ र सँगसँगै तपाईँले बोलाउने नामको प्रयोग र राशिको नामको प्रयोग कहाँ गर्ने भन्ने कुरा दुविधा हुँदो रहेछ भनेर हामीले जोडिरहेका छौँ। जस्तो जन्म राशिको प्रयोग भनेर शास्त्रले भन्छ, जन्म राशिको प्रधानता व्रतबन्ध विवाहादि सर्वमङ्गल कर्मसु चन्द्र तारादि संशुद्धिं चिन्तयेत जनवाद्भुतः। व्रतबन्ध गर्दा, विवाह गर्दा, सबै मङ्गल कर्महरू गर्दा, चन्द्र तारा आदि गरिएका ग्रहहरूको ग्रह शान्ति गर्दा, पूजापाठ गर्दा, व्रत बस्दा, भाकल गर्दा, पानी समातेर कुनै पनि काम गर्नुपर्छ भने त्यसमा जन्मको राशिको प्रयोग गर्नु। त्योभन्दा भिन्न कामहरूमा जहाँ तपाईँको नागरिकताको प्रयोग हुन्छ, जुन प्लेनको टिकट काट्दाखेरि नागरिकताको प्रयोग हुन्छ वा जग्गा किन्दा नागरिकताको प्रयोग हुन्छ वा कसैले तपाईँले व्यापार व्यवसाय गर्दा कसको पसल हो त्यो भन्दाखेरि त्यो पसल चाहिँ उसको हो भनेर चिनाको नामको त भन्दैन, होइन? तपाईँलाई कति पैसा ब्याङ्कमा राख्ने, तपाईँको खोइ परिचय पत्र दिउँ त भन्दा चिना त तपाईँले दिनुहुन्न ब्याङ्कमा। भनेपछि जुन प्रयोग, जुन नाम प्रयोग जहाँ गर्नुहुन्छ त्यही हेर्नुपर्छ। भनेपछि व्यापार व्यवसायमा गर्दाखेरि शास्त्रले के भन्छ भने गृहे ग्रामे विवाहे च, घर बनाउँदा, बसाइँ सर्दा, विवाह गर्दा, युद्धे द्यूतादि कर्मसु, युद्धमा जाँदा, द्यूतादि कर्म जुवा तास खेल्दा, व्यापारेसु व्यापार गर्दा, नाफाका कामहरू गर्दा तथा अन्येसु टिकटहरू काट्दा नाम जहाँ लेखिन्छ त्यसमा नाम राशि प्रधानतः। ती सबै कुराहरूमा चाहिँ नागरिकताको नामको राशिफल हेरेर तपाईँ अगाडि बढ्नुभयो, सेयर बजारमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीले यो तरिकाले कुराकानी जोड्यौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीलाई कुनै सल्लाह दिनु छ, सुझाव दिनु छ भने कमेन्ट लेखेर पठाउनुहोला। हाम्रो तुलसी गुरु नाम गरेको एउटा युट्युब च्यानल, ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने अझ बढी राम्रो। क्यामेरामा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।